हेलो हेलो हेलो, welcome छ है सम्पूर्ण साथीहरूलाई, welcome छ, स्वागत छ। आज चाहिँ एउटा तपाईँहरूलाई बेसिवन जागरण फ्रेन्ड्स क्लबको 16औं वार्षिक अवसरको मा आज पाँचौँ दिन, अर्थात् भोलि लास्ट हो भने आज पाँचौँ दिनको भिडियो, त्यहाँका वरिपरिका दृश्यहरू तपाईँहरूलाई सिधा युट्युबहरूमा लाइभहरू दिइरहेको छु, फेसबुक पेजहरूमा लाइभ दिइरहेको छु। भने आज एउटा त्यहाँसम्मको दृश्य भ्लगहरू पनि एउटा भ्लग लिने कोसिस गरेको छु। भ्लग हेर्नुहोला के कस्तो लाग्छ तपाईँहरूको विचार। म अलिकति यात्रा गरेर पुरोसम्म बसेर यहाँका वरिपरिका दृश्यहरू पनि देखाउनेछु। त्यसै गरी बेसिवन जागरण फ्रेन्ड्स क्लबमा त्यहाँको मेलाको अवस्था के छ त, ती सबै पूर्ण भिडियोहरू सबै आउनेछ। अन्तिमसम्म जोडिनु होला यो भ्लग है त। यो विशेष गरेर घरबाट म यतातिर रोड बाटो छ, गाडी पारी बसालिएको छ र एकछिन यो हिँड्दैछौँ। यहाँ वरिपरिका दृश्यहरू लिनको लागि म पैदल यात्रा गर्दैछु तपाईँहरूलाई। यो बाटो विशेष गरेर बागडुला हुँदै चकचके भालुबाङ हुँदै बुतल हुँदै काठमाडौँ जाने मोटर बाटो रहेको छ। यो मुनिको बाटो भनेपछि यो बाटो हामी विशेष गरेर मेलामा जाने बाटो, यो यतातिर थनिका हुँदै बेसिवन मेला हिँड्ने बाटो यतातिर रहेको छ। हामी यतातिर जाने हो र त्यसै गरी वरिपरिका गाउँका दृश्यहरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु। किनकि यो भोम्ली भन्ने एरिया हो, यो भोम्ली भन्ने एरियाको यो घर यहाँनिर पसल रहेको छ, यो ठुलो पसल रहेको छ। अब भने त्यो अर्कोतिर पारीको अर्को टाल टाँसीको घर खगेश्वर सरको घर हो। मेरो स्टाफ हाम्रो सहपाठी सर खगेश्वर घरको सरको घर रहेको छ। भने यो बाटो हुँदै हामी त्यतातिर थनिका हुँदै बेसिवन जानुपर्छ। यो बाटो चाहिँ अलिक फराकिलो नाली सेट यो बाटो अलिक व्यवस्थित गरिएको छ भन्न चाहन्छु। त्यसै गरी गाउँतिर म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो ल हेर्नुहोस्, यो सुन्दर गाउँ हो, यो बाइचोरको यो सुन्दर गाउँ, यो बाइचोर हो। अनि त्यसै गरी यो पारीतिरको कता लाग्नुभयो सर? ए सुन्दर एरिया बाइचोर पर्छ त यो एरिया सुन्दर बाइचोर। त्यसै यति बेला क्रमका कार्यक्रममा समी सर, त्यसै गरी हिमाल केसी राष्ट्रिय रेफ्री आउँदै हुनुहुन्छ, मेलातिर जाँदै हुनुहुन्छ।
तपाईँको घर हिँडेको अनि तपाईँ त कहाँ आउनु भएको त अनि?
ल ठिक छ, ल ल ठिक छ, ठिक छ सर, ल जानु जानु सर, म नै आउँदैछु। त्यहाँ छन् एकजना पछि गाडी आउँदैछ, यसो आउने बित्तिकै यसो भलक पनि बनाउनु पऱ्यो भनेको के। यसरी यतिर समीर सरहरू, हिमाल केसी हुनुहुन्छ, उहाँ राष्ट्रिय रेफ्री राष्ट्रसेवक पनि हुनुहुन्छ, उहाँले यो कार्यक्रमलाई सञ्चालन गर्नुहुन्छ। भने म एकछिन कैद गर्दैछु है त यो गाउँको। ल यस्तो दिन र दृश्य रहेको छ, मौसमले एकदम साथ दिएको छ।